नमस्ते सबैजनालाई, welcome to my YouTube channel Basic Malaysia। मलायु भाषा नेपालीमा अर्थसहित। इन्चेक, इन्चेक भनेको सर अथवा पुरुष भिजिटरलाई भनिन्छ। पुवान, पुवान भनेको म्याडम अथवा विवाहित महिला भिजिटरलाई भनिन्छ। आबाङ, आबाङ भनेको दाजु। काकाक अथवा काक भनेको दिदी। रेस्पेक्ट गरेर बोल्ने शब्दहरू हुने नि एकदमै राम्रो हुन्छ। इन्चेक, पुवान, आबाङ, काका भन्दा एकदमै राम्रो हुन्छ। एकजना साथीले रिक्वेस्ट गर्नुभएको थियो, त्यस कारणले मैले यो भिडियो बनाएको, हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला र साथी बन्नुहोला। आपा तुजुवान दत्ताङ, आपा तुजुवान दत्ताङ भनेको तपाईँ किन आउनुभएको। नाक जुम्पा स्याप्पा, नाक जुम्पा स्याप्पा, नाक जुम्पा स्याप्पा भनेको कसलाई भेट्न आउनु भएको। आडा तेमु जन्जी, आडा तेमु जन्जी भनेको अपोइन्टमेन्ट छ। आपा तुजुवान दत्ताङ, तपाईँ किन आउनुभएको। नाक जुम्पा स्याप्पा, कसलाई भेट्न आउनु भएको। आडा तेमु जान्जी, आडा तेमु जान्जी, अपोइन्टमेन्ट छ। यस्तै यस्तै धेरै भिडियो छन् साथीहरू, सिक्नुहोला र नजानेका केही कुराहरू छन् भने प्लिज कमेन्ट गर्नुहोस्, म अवश्य जवाफ दिनेछु। सलामत पागी इन्चे, सलामत पागी इन्चेक भनेको शुभ प्रभात सर। इन्चे अब हामीले इन्चे भनिन्छ, तर राम्रो शब्दमा त इन्चेक भन्नुपर्छ। सलामत दत्ताङ काकाक, सलामत दत्ताङ काकाक भनेको स्वागत छ दिदी। आबाङ नाक के माना, आबाङ नाक के माना भनेको दाई कहाँ जानुहुन्छ। सलामत पागी इन्चिक, सलामत पागी इन्चिक भनेको शुभ प्रभात सर। सलामत दत्ताङ काकाक भनेको स्वागत छ दिदी। आबाङ नाक के माना, आबाङ नाक के माना भनेको दाई कहाँ जानुहुन्छ। माना पिगी इन्चेक, माना पिगी इन्चेक भनेको कहाँ जाने हो सर। माना पिगी इन्चेक भनेको कहाँ जाने हो सर। पुवान सिला दफ्तर डुलु, पुवान सिला दफ्तर डुलु भनेको म्याडम कृपया पहिले दर्ता गर्नुहोस्। आबाङ तुङ्गु सेबन्त्रा, आबाङ तुङ्गु सेबन्त्रा या, आबाङ तुङ्गु सबन्तार या भनेको दाई कृपया एकछिन पर्खिनुहोस्। माना पिगी इन्चेक कहाँ जाने हो सर। पुवान सिला दफ्तर भनेको म्याडम कृपया पहिले दर्ता गर्नुहोस्। आबाङ तुङ्गो सबन्त्रा या भनेको दाई कृपया एकछिन पर्खनुहोस्। यस्तै यस्तै धेरै भिडियो छन् साथीहरू, हेर्दै गर्नुहोला, सिक्नुहोस्, सजिलो हुनेछ। इन्चेक सिला पक्काई पास पिलवात, इन्चेक सिला पक्काई पास पेलावात भनेको सर कृपया भिजिटर पास लगाउनुहोस्। पुवान सिला इकोत साया, पुवान सिला इकोत साया भनेको म्याडम कृपया मेरो पछि पछि आउनुहोस्। इन्चेक सिला पक्काई पास पेलावात, सर कृपया भिजिटर पास लगाउनुहोस्। पुवान सिला इकोत साया भनेको म्याडम कृपया मेरो पछि पछि आउनुहोस्। नयाँ आउनुभएको छ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। आबाङ क्रेता पार्किङ the sana। Abang kereta parking di sana भनेको दाइ गाडी त्यहाँ पार्क गर्नुहोस्। Abang boleh masuk sekarang। Abang boleh masuk sekarang भनेको दाइ अब भित्र जान सक्नुहुन्छ। Abang kereta parking di sana। Abang kereta parking di sana भनेको दाइ गाडी त्यहाँ पार्क गर्नुहोस्। Abang boleh masuk sekarang। Abang boleh masuk sekarang भनेको दाइ अब भित्र जान सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा प्लिज सब्सक्राइब गर्नुहोला, साथी बन्नुहोला। Encik datang dari mana? Encik datang dari mana भनेको सर तपाईँ कहाँबाट आउनुभएको हो? Puan datang untuk apa? Puan datang untuk apa भनेको म्याडम तपाईँ के कामको लागि आउनुभएको हो? Encik mau jumpa siapa? Encik mau jumpa siapa भनेको सर तपाईँ कसलाई भेट्न चाहनुहुन्छ? Puan ada temu janji। Puan ada temu janji भनेको म्याडम तपाईँको अपोइन्टमेन्ट छ। Encik mau jumpa siapa भनेको सर तपाईँ कसलाई भेट्न चाहनुहुन्छ? Puan ada temuji janji भनेको म्याडम तपाईँको अपोइन्टमेन्ट छ। यस्तै यस्तै धेरै भिडियो छन् साथीहरू, हेर्दै गर्नुहोला। Abang sila tulis nama। Abang sila tulis nama भनेको दाइ कृपया नाम लेख्नुहोस्। Encik sila isi borang। Encik sila isi borang ini भनेको सर कृपया फारम भर्नुहोस्। Abang sila tulis nama भनेको दाइ कृपया नाम लेख्नुहोस्। Encik sila isi borang ini भनेको सर कृपया फारम भर्नुहोस्। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Encik tunggu di sini dulu। Encik tunggu di sini dulu भनेको सर पहिले यहाँ पर्खनुहोस्। Puan saya akan panggil orang। Puan saya akan panggil orang tersebut। Puan saya akan panggil orang tersebut भनेको म्याडम म सम्बन्धित व्यक्तिलाई बोलाउँछु। Encik tunggu di sini dulu भनेको सर पहिले यहाँ पर्खनुहोस्। Puan saya akan panggil orang tersebut भनेको म्याडम म सम्बन्धित व्यक्तिलाई बोलाउँछु। Abang sila tunjuk pas। Abang sila tunjuk pas भनेको दाइ कृपया पास देखाउनुहोस्। Encik barang ini untuk siapa? Encik barang ini untuk siapa भनेको सर यो सामान कसको लागि हो? Abang sila tunjuk pas। दाइ कृपया पास देखाउनुहोस्। Encik barang ini untuk siapa? Encik barang ini untuk siapa भनेको सर यो सामान कसको लागि हो? यस्तै यस्तै धेरै भिडियो हेर्न चाहनुहुन्छ भने please like, comment, share, subscribe गर्नुहोला। Puan sila buka pintu belakang। Puan sila buka pintu belakang भनेको म्याडम कृपया पछाडिको ढोका खोल्नुहोस्। Abang jangan masuk dulu. Abang jangan masuk dulu भनेको दाइ अहिले भित्र नजानुहोस्। Puan sila buka pintu belakang भनेको म्याडम कृपया पछाडिको ढोका खोल्नुहोस्। Abang jangan masuk dulu. Abang jangan masuk dulu भनेको दाइ अहिले भित्र नजानुहोस्। Encik kerja di mana? Encik kerja di mana भनेको सर तपाईँ कहाँ काम गर्नुहुन्छ? Puan ada surat kebenaran. Puan ada surat kebenaran भनेको म्याडम तपाईसँग अनुमति पत्र छ। Encik kerja di mana भनेको सर तपाईँ कहाँ काम गर्नुहुन्छ? Puan ada surat kebenaran भनेको म्याडम तपाईसँग अनुमति पत्र छ। यस्तै यस्तै धेरै भाषाहरू छन् साथीहरू, हेर्दै गर्नुहोला र नजानेका केही कुराहरू छन् भने प्लिज कमेन्ट पनि गर्नुहोला, म जवाब दिन्छु। Puan datang ambil barang. Puan datang ambil barang भनेको म्याडम सामान लिन आउनुभएको हो। Abang sila ikut laluan ini. Abang sila ikut laluan ini भनेको दाइ कृपया यही बाटो प्रयोग गर्नुहोस्। Puan datang ambil barang. Madam सामान लिन आउनुभएको हो। Abang sila ikut laluan ini भनेको दाइ कृपया यही बाटो प्रयोग गर्नुहोस्। Puan jangan letak kereta di sini. Puan jangan letak kereta di sini भनेको म्याडम यहाँ गाडी पार्क नगर्नुहोस्। Selamat jalan Encik. Selamat jalan Encik भनेको Selamat jalan Encik भनेको शुभ यात्रा सर। Abang datang hantar barang. Abang datang hantar barang. Abang datang hantar barang भनेको दाइ सामान डेलिभरी गर्नु आउनुभएको हो। Jumpa lagi Encik. Jumpa lagi Encik भनेको फेरि भेटौँला सर। Abang datang hantar barang. दाइ सामान डेलिभरी गर्नु आउनुभएको हो। Jumpa lagi Encik भनेको फेरि भेटौँला सर।
हस् त धन्यवाद। आजलाई यति नै। भोलि फेरि अर्को भिडियोको साथमा भेटौँला। तबसम्मको लागि बिदा चाहन्छु। र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गरी साथी बन्नुहोला। र आउने हरेक हप्ताको आइतबारको दिन मैले बिहान 8:30 बजेतिर भिडियो पोस्ट गरिरहेको हुन्छु। प्रत्येक हप्ता आइतबारको दिन हेर्नुहोला। हस् त, ओके।